प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो निजी सचिवालय पुनर्गठन गरेका छन्। मन्त्रीपरिषदको शुक्रबार साँझ बसेको बैठकले प्रधानमन्त्रीको प्रेस सल्लाहकारमा नेकपा केन्द्रीय सदस्य तथा प्रचार विभाग उपप्रमुख सूर्य थापालाई नियुक्त गर्ने निर्णय गरेको हो। आर्थिक मामिला सल्लाहकारमा पूर्व सचिव लालशंकर घिमिरे र विकास विज्ञमा इन्जिनियर गजेन्द्र थपलिया नियुक्त भएका छन्। यसअघि प्रधानमन्त्री ओलीले प्रेस सल्लाहकार कुन्दन अर्यालसहित 6 जना सहयोगीलाई हटाएका थिए। उनले जनसम्पर्क सल्लाहकार अच्युत मैनाली, प्रेस संयोजक चेतन अधिकारी तथा सचिवालयमा कार्यरत घनश्याम भट्टराई, कृष्ण पौडेल र उदय पोखरेललाई जिम्मेवारी मुक्त गरेका थिए। केही सल्लाहकारले अनुचित लाभ लिएर अनधिकृत गतिविधि गरेको र संवेदनशील सूचना चुहाएको प्रधानमन्त्री ओलीको बुझाइरहेको छ। प्रधानमन्त्रीका मुख्य राजनीतिक सल्लाहकार विष्णु रिमाल र परराष्ट्र सल्लाहकार राजन भट्टराई पनि यथावत छन्। रिमालसहित सचिवालयका 13 जनाले शनिबार राजीनामा दिएका थिए। यस्तै प्रधानमन्त्री ओलीले मन्त्री परिषद पुनर्गठन गर्न पार्टीका शीर्ष नेताहरूसँगको छलफल तीव्र पारेका छन्। प्रधानमन्त्री ओलीले नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल र महासचिव विष्णु पौडेलसँग हिजो अलग अलग रूपमा छलफल गरे। उनले दाहाल र पौडेल दुवैलाई बालुवाटार निवासमा बोलाएर छलफल गरेका थिए। दाहालसँग दिउँसो 4:30 बजेदेखि 45 मिनट कुरा गरेका ओलीले त्यसपछि पौडेलसँग छलफल गरेका थिए। उनले मन्त्री परिषदबाट हटाउने र समावेश गर्ने नामलाई लिएर बिहिबार पनि नेताहरूसँग छलफल गरेका थिए। मन्त्रीहरूको कामबाट असन्तुष्ट रहेका कारण प्रधानमन्त्री मन्त्री परिषद पुनर्गठनको तयारीमा लागेका हुन्। पार्टीभित्र पनि सरकारको कामलाई लिएर चर्को असन्तुष्टि छ। प्रधानमन्त्री निकट नेताहरूले आइतबारसम्म मन्त्री परिषद पुनर्गठनको तयारी रहेको बताएका छन्।